सहभागी भई सेवाको लाभ लिनुहोस्। निशुल्क सेवाहरू, डाक्टर चिकित्सकद्वारा सबै किसिमको बिमारी जाँच तथा परामर्श, सुगर परीक्षण, बीएमटी, कौशलको कार्यक्षमता परीक्षण।
जोस आज यहाँनिर परीक्षणको लागि, जस आज अनुगमनको लागि यसरी धरान उपमहानगरपालिकाको टोली र प्रहरीहरू यसरी आइसकेका छन्। यो विशेष चाहिँ अब यो चामलमा केही भेटियो भन्ने गुनासो आएपछि टोली लाग्यो र यहाँनिर विशेष
अघि
यो चाहिँ हामीले अध्ययन गरे अनुसार चाहिँ चामल
हो,
यो त पाकेको चिज हो,
काँचो छैन,
काँचो काँचो
काँचो चाहिँ ल्याउनु त, काँचो काँचो चामल चाहिँ ल्याउनु त।
अनि चामल चाहिँ
यो पनि राख्नु नि।
यो पनि होस् न, यो पनि होस्।
हजुर
पुरै तन्किँदो रहेछ हौ यो।
जिम्ले छ, जिम्ले छ।
यसमा पनि इलास्टिसिटी हुन्छ नि त, चामलमा गहुँमा गम हुन्छ तन्किन।
अँ
तर
यही रहेछ, तर ल्याउने मान्छे चाहिँ अर्को म चाहिँ चिन कि यहाँ
होइन ठिकै छ, केही छैन।
अनि यो कहाँबाट ल्याउनु भयो तपाईँले?
यो माथिल्लो दोकानदेखि ल्याएको त।
यहाँ हेर्नुहोस्, यो चामल छ नि, यो चामल चाहिँ तपाईँ प्लास्टिकको हो कि भनेर तपाईँ कन्फ्युजमा हुनुभएको होला होइन। यो प्लास्टिक हो कि होइन भनेर थाहा पाउने दुई तिनवटा तरिका छन्।
सायद
ओरिजिनल
दुई तिनवटा तरिकामध्ये एउटा चबाउँदाखेरि खड्याक्क चबियो भने चबिन्छ नि त, यो हल्का धोएर त तपाईँले चबाउनु भयो भने कुरो कुरो चबियो भने तपाईँको यो के भन्छ भन्दाखेरि प्लास्टिक हुँदैन, एउटा तरिका।
त्यो चाहिँ
अर्को कुरा एउटा प्लास्टिक उयो पानी ल्याउनु त, गिलास ल्याउनु त, हामीलाई पानी पनि ल्याउनु त।
यो चाहिँ थाहा छैन, हामीलाई थाहा छैन
ल तैरेको डुब्नु पऱ्यो, प्लास्टिक भयो पानीमा तैरिन्छ, यो पनि गइहाल्छ।
उहाँलाई त्यो भ्रम भयो, यसरी पकाउँदाखेरि
यो जिम्लेको हो क्या, जिम्लेको भन्थ्यो पहिला पहिला पानी।
गमहरू त भइहाल्छ त तपाईँको उसमा। ए
ए हुन्छ होला।
बटुकोहरूमा ल्याउनु भयो भने हुन्छ। ल यहाँ ल्याउनु त,
बटुकोमा ए
यो 100 रुपियाँ किलो पर्छ भने प्लास्टिकको चामल 250 रुपियाँ किलो पर्छ बटुको।
यहाँ हेर्नुहोस् है। अब यसरी हामीले जति चामल छ नि, यो चामल यहाँ हाल्दाखेरि यो डुब्यो, प्लास्टिक हो भने यसरी डुब्दैन क्या।
हजुर, मलाई त्यो त थाहा छैन सर।
त्यो त हामीले अब भन्यौँ नि त, तपाईँले चाहिँ अब ढुक्क हुनुहोस्, तपाईँको यो प्लास्टिकको होइन
अब हजुरलाई बुझाएको हामीले जानेको कुरा भनिदिएको।
हजुर
होइन। तपाईँले कहिलेकाहीँ चाहिँ तपाईँको हामीले
दाइ दाइ
हजुर हजुर
गाउँहरूको उसिनेर हामी टाँस्नको लागि प्रयोग गर्छौँ नि, भित्तामा चामलको पिठो प्रयोग गर्छौँ नि,
दाइ, त्यो भिडियो पनि पठाइदिनु न, भिडियो पठाइदिनु न।
हजुर हजुर चामल हो।
त्यसै अलिक धेरै पाकेपछि तपाईँको चाहिँ अलिक यसमा गमहरू भएको कारणले थोरै के तन्के जस्तो तपाईँलाई लागेको होला।
त्यो अघिको त्यो चामल पकाएको चामलको भिडियो।
ए अब यो भयो नि होइन, यो भएपछि यो एउटा
हजुर
अँ,
चामल भयो भने अर्को कुरा चाहिँ तपाईँ लाइटर छ भने लिएर आउनु त, लाइटर पनि लिएर आउनु त, लाइटर।
हजुर, लाइटर छ तपाईँसँग?
ए अब यसरी गरेपछि प्लास्टिक भएको त माथि उल्टिन्छ नि त होइन भन्नु त,
त्यो खै कुन त्यो चाहिँ यो चाहिँ पोलेर टेस्ट गरेको पोलिहेरेको,
ल्याउनु त। यही अथवा यही चामल अथवा यही पोलौँ न, यो पोल्दाखेरि पग्लिन्छ कि तपाईँको के हुन्छ भनेर त्यहाँ हेर्नु त।
अलिकति टाढो, थोरै टाढो गर्नु, हो त्यति गर्नु त।
पग्लिने डर छ पो यो त होइन।
यो चाहिँ पोलेको हिजो हामीले टेस्ट।
हिजोको खाना हो दाजु त्यो
यो बिहानको हजुर, हिजो बिहान पकाएछ, यहाँनिर विजय हुनुहुन्थ्यो, म त अनि तल झापातिर गएको थिएँ अस्तिको दिन बेलुका आएको म। अनि जस्तै यहाँनिर त्यो चामल सकिएछ, अनि तीदेखि दोकानमा थोरै ल्याएर चाहिँ खाने भएछन्।
ल यसको गन्ध सुँघ्नु त,
प्लास्टिक त बल्थ्यो पनि होला नि त, बलेन।
गन्ध अर्कै आयो, प्लास्टिकको अर्कै गन्ध आउँछ।
त्यो खै कुन
यो गरेपछि यो यस्तो यस्तो भयो नि।
हजुर
अब यो चाहिँ तपाईँको प्लास्टिक होइन, तपाईँहरूले ढुक्कले चाहिँ खाँदा हुन्छ। यसमा कुनै पनि हेर्दै यो चाहिँ परीक्षण गर्दै तपाईँले यसरी टोक्दा पनि, जस्तै यसरी
चामलै रहेछ।
चामल चामल
टोक्नु त, टोक्दाखेरि चौलाइने यस्तो रस आउँछ, अरू प्लास्टिकको त्यस्तो रस आउँदैन।
त्यो त अब जस्तै आफूले अब
त्यसैले तपाईँहरू चाहिँ ढुक्क भएर कन्फ्युजन नभइकन
प्लास्टिकको चामल हो र साँच्चीकै चामल हो भन्नको लागि पानी काफी सबभन्दा राम्रो।
हजुर
खाद्य गुणस्तरको टिप्ने पनि यही हेर्ने हो।
तर्छ माथि तर्छ माथि।
हजुर, तरिन्छ।
तरिन्छ। त्यसैले तपाईँहरू अब यो कुरामा कन्फ्युजन नहुनु।
यो खानामा यो चाहिँ अहिले देख्दा चाहिँ कस्तो
हेर्नु रस आयो नि, चामलको रस आउँछ, त्यहाँबाट आउँछ चलाउँछ यो।
चुस्सा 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 चबाउनु त,
मैले त त्यति वास्ता गरेको थिइनँ। यहाँ ज्वाइँहरूले चाहिँ ल्याएको थियो, ज्वाइँले त मैले त नगरेर छोडिदिएँ।
चबाउनु।
धनकुटा रोडमा जस्तै भएछ।
अलिक त्यो चाहिँ समस्या भएको तपाईँलाई यो त्यो हो कि होइन कि भन्ने हो, त्यस्तो होइन।
अनि तपाईँको यो बाटो पुरा यसरी पो तन्किन्थ्यो हिजो त।
तन्किँदो रहेछ, अघि भिडियो पनि देखिरहेको थिएँ।
होइन त्यो यसलाई अहिले पकाउँदा ल, अहिले पनि पकाउँ न यसलाई।
यतिकै तपाईँको गोलो
एउटा अनि त्यस पछाडि हामीले यसलाई
लु यसलाई पकाउनु त 15 मिनटमा पाकिहाल्छ नि, थोरै पकाउनु त।
त्यो कुकर होला नि तपाईँको कुकर, सिटी लाग्ने कुकर छ भने धेरै बेर लाग्दैन पकाउनु।
एउटा कुकर यहीँनिर दिनु त।
पकाउनु न ल।
सबै चाहिँ होइन होला, त्यही मात्रामा मिसाएको।
कहाँ हुँदैन
त्यस्तो हुँदैन त्यस्तो।
प्लास्टिक यस्तो क्या, प्लास्टिक त झन् महँगो हुन्छ क्या, महँगो कहाँ मिस्छ त?
यो 100 रुपियाँ किलो भने प्लास्टिक 200-250 रुपियाँ केजी पर्छ।
त्यस्तो प्लास्टिक मिसेको हुँदैन। त्यो चाहिँ जस्तो गाउँहरूमा हाम्रो इलास्टिक हुन्छ नि, गाउँहरू भित्तामा लाउनको लागि हामी प्रयोग गर्छौँ,
यस्तो सानोमा
अनि पुरै यस्तो हुन्थ्यो कि हिजो बिहान चाहिँ।
टाँसिन्छ नि। त्यसै गरी चामलको पिठो पनि तपाईँको पत्रिकाहरू टाँस्नलाई प्रयोग गरिन्छ।
यो चाहिँ अहिले अलिक चिसो भएर के कक्रियो, पुरै पो यस्तो पो हुन्थ्यो
त्यो त अब भातमा पानीहरू नमिलेर अलिकति धेरै भएर पिठो जस्तो टाइपको
त्यो नमिलेको पानी या
पानी पछार्दा अनि यस्तो टिकटिक हुन्थ्यो,
भएको क्या यो। अहिले तपाईँले हेरौँ न, त्यहाँ पकाएर हेरौँ न।
यस्तो झिका भएर च्याप च्याप भएको छ क्या, मैले भिडियो पनि हेरेको थिएँ।
अनि च्याप च्याप हुन्थ्यो यति लामो लामो पो तन्कियो।
गिलो भयो त हाम्रो सामान्य भात पनि गिलो नै
कहाँ
अनि डर हजुर
हुन्छ।
त्यो चाहिँ कुन तन्किन्थ्यो,
के भयो भन्नुभयो?
कहाँको तन्किन्थ्यो? अरू
अनि यो बात नि
पकाउनु भयो? पकाउनु भयो?
पकाउनु यो बात
पकाउनु त पकाउनु त भाइ थोरै गरौँ।
अनि पकाउनु
एउटा सानो उ ल्याउनु त कुकर, अनि यसमै उ गरौँ,
एकैछिन भइहाल्छ, हेरौँ न।
एकैछिनमा भइहाल्छ।
त्यहाँदेखि अनि डल्लो पारेर यसो टक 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 अनि त्यो गोलु जस्तो हुन्थ्यो।
घरमा कोही हुनुहुन्न अरू?
बोलाउनु छैन, एकजना यहाँनिर नाति मात्रै बस्छ।
कुरा चाहिँ हामीले धेरै पटक नेपाली खुर्सानी प्लास्टिकको चामल चाहिँ रियलमा
ज्वाइँ कहाँ जानुभयो?
अनि ज्वाइँ त गयो पार जानु दियो, उसको आज भोलि जानु
हुँदैन कि। पहिला चाहिँ हामीले उताबाट चामल
यो चामल चाहिँ
गाडीमा काम गर्नुहुन्छ कि
होइन, गाडीमा
भएको कारणले गर्दाखेरि
होइन, म त यहाँनिर यसो पढेर बस्थेँ कि अनि उसको घरमा बस्थेँ।
तर खरबुजाको न्युज बनाएको छ नि अहिले, नेपालमा
अँ
भाइ? अलिक पकाउन ओ भाइ, अलिक पकाउन, कुकरमा
उत्पादन छ न्युज त्यस्तो भएको थियो क्या।
अलिक पकाउनु,
पकाउन, कुकरमा त्यो सिटी लाग्ने कुकरमा अलिक पकाउ।
त्यो कुकरै हिजो बिग्रियो क्या, यो बनाउँदाखेरि खै के हो?
थोरै अलिक पकाउनु अझ अझ
यो यस्तो यो लिसाइलो गरेर माथि बस्थ्यो, अनि यो लिसाइलो भयो नि
कुकरमा पकाउन, कुकरमा तिम्रो सिटी लाग्ने कुकरमा।
पानी धेरै हाल्यो क्या,
जसले त्यसले त्यो अब नातिहरू चाहिँ अब जसले त्यसले भात पकाउनु
पानी धेरै हाल्यो ल थोरै उसमा गुदुदु भयो क्या।
हजुर,
पकाएँ। म त यहाँनिर खाना खानुपर्छ बाबा भने हामी
यो चामल प्लास्टिकको होइन, तपाईँ ढुक्क हुनुहोस् ल।
छोड्दैन, यतिकै तन्किन्छ भात मात्रै खानु
अब हामीले दुई तिन तरिकाले थाहा पाउन सकिन्छ। एउटा चबाएर, तपाईँले अघि थाहा पाउनु भयो नि, चबाएर अनि यसरी डुबाएर हेरेर, अनि
त्यो कहाँदेखि आउनुभयो? अनि कहाँदेखि अनि त्यो चामल ल्याएको भने अनि मास्टरदेखि ल्याएको,
पोलेर।
डढाएर पनि हामीले थाहा पाउन सक्यो नि त।
अनि त्यही भात दिएर मास्टरले भात अनि दोकानमा न मैले अनि तपाईँको चामल त यस्तै हुन्छ त दोकानमा।
प्लास्टिक भए पग्लिहाल्छ क्या। ल अब एउटा आइहाल्यो, उसमा के उठाउँ, हेरियो भनेर भन्नुभयो।
मलाई उपमेयर चाहिँ
अब तपाईँ अब ढुक्क हुनुहोस्।
राम्रै फाइन्डिङ राम्रै चामल हुँदैन के गर्नु?
होइन होइन, चामलमा त छैन।
अनि त्यहाँदेखि चाहिँ छोड्दैन,
परीक्षण गर्दा खाँदा यो त्यो देखियो भनेर भन्ने तरिकाले लेखौँ त, के आइहाल्यो होइन।
कुकरमा पकाएपछि
गाउँहरूमा हेर्ने हो।
पुरै पो देखिन्छ यति लामो लामो त तपाईँले ल्याएको,
त्यही चामल हो भने त ठिक छ त।
ठिक छ
तपाईँले देखाएन।
हामीले चाहिँ यो मात्रै हेरौँ,
अनि अर्को त्यो तपाईँकोमा पठाएन।
त्यो अब पसलमा जाउँ, हामी पसलमा गएर पनि हेर्छौँ ल। त्यो पसलको हेरेर अनि
कुन दोकानबाट ल्याउनु भएको अरे दाजु?
अनि मस्त के दोकान
कहाँबाट छिर्ने?
कसको?
यो पकाउँदै गर्नु, पकाउनु लाउनु न।
त्यो पाक्दै गरोस्, हेर्छौँ, अहिलेको पनि हेऱ्यौँ।
यो पकाउँदै गर्नु, सुन्नुभयो?
चामल कस्तो छ भनेर पसलमा परीक्षणको लागि टोली लागेको छ र अब टोली चाहिँ चामल पसलमा पुग्नेछ।
अरू पनि हेरौँ न, आइहाल्यो है त। हुन्छ। हेलो नमस्ते, हामी चाहिँ अनुगमन टोलीबाट आएका, संयुक्त रूपमा आएका छौँ। हामी इलाका प्रहरी, इलाका प्रशासन, हाम्रो उपमेयर छ होइन। हिजो अस्ति थोरै एउटा गुनासो आयो, प्लास्टिकको चामल छ कि के रहेछ हेरिदिनु पऱ्यो भनेर। हामीले मोटामोटी हेऱ्यौँ, तपाईँको चामल त्यो प्लास्टिकको अब एउटा भ्रम हो मान्छेको होइन, अब प्लास्टिकको चामल हो कि भनेर बा हो रहेछ कि भनेर हेऱ्यौँ। त्यो हेर्ने तरिका चाहिँ के थियो भन्दाखेरि हामीले विभिन्न तरिका प्रयोग गरेर यहाँ पनि छ भने त्यो चामल हामीलाई देखाइदिनु न, लगिसक्यो त्यो चामल। तपाईँहरूलाई चाहिँ अब हेर्ने तरिका चाहिँ के हो भने त्यो प्लास्टिक पानीमा डुबाउँदाखेरि उत्रिन्छ कि उत्रिँदैन, उत्रियो भने प्लास्टिकको भयो, उत्रेन भनेदेखि चाहिँ तपाईँको चामल भयो। चबाउँदाखेरि यो चामल त पुरा रस आउँछ नि त, प्लास्टिक त रस आउँदैन, त्यो कुरा पनि फरक भयो।
अनि त्यसपछि अब डढाउँदाखेरि पनि फरक हुन्छ, त्यो भएर त्यो उहाँ होइन हामीले अब तपाईँको पसलमा अरू अरू हामीले चाहिँ डेट एक्सपायर सामग्रीहरू अरू छ छैन, अरू अरू पनि हेर्छौँ, आइहाल्यौँ।
हिजो हेरेको डढाने हेरेको
तपाईँको के छ उयोहरू पनि दिनु न हामीलाई, दर्ताहरूको प्रमाणपत्रहरू दिनु न के ल त्यो दिनु। मदिरा दोकान पनि हो तपाईँको?
मदिरा
उतापट्टिको हेरिदिनु अरू अनि हेर्नु पऱ्यो एउटा रिपोर्टमा।
79-80को छ कि 78-79को छ?
79-80को हो। प्रतिष्ठानको नाम के पो थियो? के नाम? दुर्गा के अरे? हजुर,
नवदुर्गा किराना पसल।
तपाईँको प्रोपाइटरको नाम? फोन नम्बर भन्नु त।
98 4 20 4 20 39 7। तपाईँको गोदाम चाहिँ कता छ भाइ?
मूल्य सूची सबै हेरौँ उहाँको। मूल्य सूची तपाईँले राख्नुभएको छ छैन? मूल्य सूची, सामानको मूल्य सूची राख्नुपर्छ नि त। खै कुन सामानको कति मूल्य भन्ने छ सूची छ तपाईँको चामलहरूको केहीको? तपाईँले मूल्य सूची राख्नुपर्छ है। मूल्य सूची नभएको छ तपाईँको एउटा साइनबोर्ड है, इलाका प्रशासन पत्रकार
भिडियो नयाँ खिचेको त्यो गाडी।
तपाईँको नवीकरण गर्नु ल।
कुन चाहिँ भाइ बाजे?
नापतौल प्रमाणपत्र तपाईँको छ छैन? पर्सि उद्योग वाणिज्य सङ्घमा आउँदैछ। डिजिटल तपाईँको प्रमाणित भएको छैन, उद्योग वाणिज्य सङ्घमा आउँदैछ पर्सि 17 गते। तपाईँले अनिवार्य गर्नु ल। छ सन्चै?
सर म त कलतिरै व्यस्त भएँ।
मलाई दुईवटा दियो अनि त्यो नभएको पाइयो भन्ने तरिकाले निरीक्षण गर्दाखेरि प्लास्टिकको चामल नभएको पाइएको छ। वास्तवमा त्यो हुँदा पनि होइन। बिन सर हजुरलाई पनि गर्नुपर्छ, कता हुनुहुन्छ हाम्रो
बिन सर?
स्प्रे गरेर उहाँलाई
पसल अनुगमनपछि टोली फर्किएको छ र अहिले अब फेरि चामल कस्तो छ भनेर फेरि थप अनुगमन हुने भएको छ।
हो त, अनि होइन परोको म पछि दर्ता गराएर
प्लास्टिक
सलक्क माथि उत्रिनुपर्छ।
अर्को डेक्ची यहाँ डढाइयो, डढाउने खरानी हो, पग्लिँदैन क्या।
भनेपछि
त्यसरी हामीले भरेपछि आधारले
कहिले काहीँ के हो भने कि पानी, आगो पानी र भाँडाको
रस आयो आएन? अनि चौलानीहरू पनि चाहे
पानी धेर भएको। मैले पनि आज नयाँ कुरा सिकेँ, यो पनि एउटा ज्ञानै हो।
यति चाहिँ हामीले सुरुमा परीक्षण गर्ने बेसिक कुरा हो कि आफूलाई डाउट लाग्दाखेरि
नत्र भने त के गर्नुपर्ने अनुसन्धान के गर्नुपर्ने हामीले त्यो
होइन, खानेकुरामा चाहिँ खडै गर्नु हुँदैन कि।
पकाइ पहिला भयो तपाईँको पानी बेलुकाको भातमा हालेको होला कि?
कस्तोरी पकाए होइन,
होइन, तर पानी धेरै हालेको होला।
ठिक छ त भाइ, मलाई त थाहा भएन बनाउने मान्छेहरू यो।
ठिक छ होइन?
हालौँ हात, यसो गरेर डल्लै पर्दैन क्या।
चम्ची ल्याउनु न, चम्ची।
ल हेर्नु त, पर त
यत्तिकै चिप्लो छ।
अलिकति यहाँ हाल्नुहोस्।
होइन, चिप्लो त भइहाल्छ, यसको हुन्छ नि त।
चामल क्वालिटी अनुसार हुन्छ क्या त्यो चाहिँ। कहाँ प्लास्टिक। अनि अर्को कुरा, पकाउँदाखेरि बढ्दैन प्लास्टिक भए त भन्न बिर्सेछु मैले, बढ्यो नि हो। ल भात मात्रै यो मात्रै भन्नु, प्लास्टिक चाहिँ बढ्दैन क्या, प्लास्टिक त जताततै हुन्छ। ल चारवटा प्र्याक्टिकल्ली अब त्यो पास भयो।
ल ठिक छ, खान योग्य।
को प्रोसिजर सक्सेस।
यसको उपलक्ष्यमा
अर्को बुझ्नु हो नि, पकाउँदाखेरि जताततै हुन्छ क्या प्लास्टिक भयो, यो त बढ्यो नि हो।
ए क्वान्टिटी जति छ त्यति हुन्छ,
जस्तो जत्रो छ त्यतै हुन्छ।
प्लास्टिक त बढ्दैन नि त, प्लास्टिक त बढ्दैन।
ल thank you सबैजनालाई, धन्यवाद छ।
भनेपछि यो कसले जानकारी दिएको कि कस्तो के भयो सर यो खासमा?
यो चाहिँ सूचना आएको थियो हाम्रो मौखिक रूपमै, अनि के रहेछ भन्दा एउटा जनमानसमा एउटा भ्रम पनि हुन्छ, अनि त्यसलाई भ्रमलाई चिर्नको लागि हामीले अहिले परीक्षण गरेर देखाएको।
हजुर हजुर। भनेपछि यस्तो चाहिँ कसरी हुन्छ? यो प्लास्टिकमा पहिले पनि भेटिएको थियो र सर?
प्लास्टिक त्यस्तो भने सुनिएको मात्रै हो, भेटिएको छैन।
पहिले
त्यो पानीमा हाल्दाखेरि चामल तल जान्छ, प्लास्टिक त उत्रिन्छ। पकाउँदाखेरि हेर्नु नि त्यहाँ बढो प्लास्टिक उत्रै हुन्छ, चबाउँदाखेरि खानेकुराको रस अर्कै आउँछ चामलको, प्लास्टिकको त्यस्तो आउँदैन। डढाउँदाखेरि चाहिँ प्लास्टिक पग्लिन्छ, यो चाहिँ खरानी भयो। त्यसै यी सबै तरिका हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले बाहिर निरीक्षण गर्दा पनि यो चाहिँ त्यस्तो प्लास्टिक नभएको हामीले चाहिँ भयौँ र उहाँहरूलाई जानकारी, उहाँहरू पनि ढुक्क हुनुभयो।
धरानमा त्यस्तो कुनै बेला त्यसरी प्लास्टिकको चामल भेटियो भन्ने छ सर?
छैन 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 छैन, त्यस्तो छैन, त्यो हल्ला मात्रै हो, छैन।
पहिले पहिले एकचोटि हल्ला पनि त्यसरी हो?
हामीले निरीक्षण गर्दा त्यसलाई चाहिँ फेरि प्रयोगशालामा लाँदा त्यो छैन।
ए हवस् सर, हवस् हवस्।
हस्।
उहाँ हुनुहुन्थ्यो अनुगमन अधिकृत वेद प्रसाद सापकोटा, धरान उपमहानगरपालिकाको, र टोलीहरू अहिले फर्किएको छ।
भन्ने चाहिँ को को हुन्छ?
छ नि त्यो पदम कार्कीहरू, अनि यिनीहरू तिनैजना बाउचराहरू।
अँ अँ
मैले पाएँ भने त पाउँछ त भन्छ, सरकारी भयो भने त सबै डोजर लगाइदिन्छ भन्छ, लगाइजाओस् त भनेको म त होइन।
अँ ए अँ ए पदम कार्कीहरूले चाहिँ तपाईँलाई केही दिन्छु भन्छ?
10 जग्गा दिन्छु भन्छ।
ए दस्तुर जग्गा दिन्छु भन्छ।
अरू जति उनीहरूको सोच अलग होला,
अँ त्यो दस्तुर जग्गा चाहिँ तपाईँले के भन्दाखेरि दिने अरे?
उनीहरूसँग लाग्दाखेरि, यता नलाग्दाखेरि।
भन्नाले के भनिदिनु पर्ने तपाईँले?
यिनीहरूसँग यिनीहरूले जे जे भन्छ हो भन्नुपर्ने अरे।
ए
अनि अब कोहीले राख्नु, यिनीहरूको मुख कसरी लाग्नु नि त भनेको कुरा यति नै
अँ
होइन त।
तपाईँको भनेपछि यो बोली फेरिँदैन।
फेरिँदैन, यो पाठहरू फेरिन्छ, मेरो जिब्रो फेरिँदैन।
अँ
सत्य कुरा बोल्नुपर्छ त मर्ने बेलामा हो क्या नि त।
अँ
मगर बच्चा हो, त्यति हो।
भनेपछि तपाईँलाई हाम्रोतिर लागिदेऊ, हामीले जे भन्छौँ त्यो सही हो भनिदेऊ भनेर भनिरहेछ।
सही हो भन्छ, तिमी चुप लाग्नु, हामीले भनेको ल ल भन्नु, अय भन्नु भन्छ नि।
त्यो चाहिँ कहिले भनेको? हिजो आज भनेको कि अस्ति नै भनेको?
अस्तिदेखि नै भनेको, म चाहिँ जान्दिनँ भनेको, मैले म जान्दिनँ।
अँ
अब टोम्पोसो खाले हामीलाई अचार खाले राखेको, म कसैतिर पनि म त भन्दैन। भन्दा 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 पनि कोही कता कता गएर सजिनु गऱ्यो। अहिले मेरो छिमेकीहरू 90-90 वर्षको बुवा आमाहरू छ त्यहाँ अहिले पनि।
अँ हजुर।
उनीहरूले थाहा पाउनु पर्ने हो नि त, त्यही नै उनीहरूको सजिनु भयो त।
ए
अनि कहाँ कहाँ उनीहरूको गुरु गुरु भएर कता कता गर्छ भन्ने कुरा त्यो पनि थाहा छैन।
अँ अँ
कता गऱ्यो के गऱ्यो मलाई थाहा छैन।
को को ल्याएर सर्जीवन गर्यो होइन?
गऱ्यो एकैचोटि पत्रिकाहरू चाहिँ मलाई पनि टोम्पोस आचार्य बाजेले नै म घरमा आउँदाखेरि हेर भनेर देखाएको है,
ए
यस्तो यस्तो भयो भनेर।
हुन्छ बाजे, धन्यवाद।
ल ल ल ल।